नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले विपद जोखिम न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाका 32वटै वडाहरूमा विपद व्यवस्थापन समिति निर्माण गरेको छ। विपद व्यवस्थापन समितिमा रहेका सदस्यहरूलाई यससँग सम्बन्धित विभिन्न तालिमहरू पनि प्रदान गर्दै आएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 21मा रहेको विपद व्यवस्थापन समितिका सदस्यहरूलाई तालिम सञ्चालन गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ सहर विपदको उच्च जोखिममा भएका सहरमध्येको एक हो। यस विषयमा राम्रो ज्ञान राखेको काठमाडौँ महानगरपालिकाले समय समयमा विपद जोखिम तथा क्षति न्यूनीकरणका लागि वडा स्तरमा नै अनुशिक्षणका कार्यक्रमहरू गर्दै आएको छ। वडा स्तरबाटै सबै नागरिक विपद क्षति न्यूनीकरणका बारे सचेत भए परिस्थितिलाई सामान्य अवस्थामा ल्याउन सहज हुन्छ। त्यसैले पनि महानगरले वडा स्तरमै विपद व्यवस्थापन नागरिक सुरक्षा समिति गठन गरी समितिमा आबद्ध सबैलाई विपदका बारे जानकारी, क्षति तथा जोखिम न्यूनीकरण, विपद व्यवस्थापनका लागि कानुनी व्यवस्था लगायतका विषय जानकारी गराउँदै आएको हो। अनुशिक्षण कार्यक्रमलाई निरन्तरता दिँदै आएको महानगरले सोमबार महानगरको वडा नम्बर 21 को वडा स्तरीय विपद व्यवस्थापन नागरिक सुरक्षा समितिका पदाधिकारी र सल्लाहकार सदस्यहरूलाई विपद र यसको व्यवस्थापनका उपायबारे जानकारी गराएको छ। महानगरको विपद व्यवस्थापन विभागले आयोजना गरेको यस कार्यक्रममा विपदका समय समस्यामा परेकाले सांकेतिक रूपमा कसरी आफ्नो उद्धारको आह्वान गर्न सक्छ र उद्धारकर्ताहरू कसरी आफू सुरक्षित रहनुपर्छ भन्ने विषयमाथि छलफल केन्द्रित थियो। एकदिने अनुशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरको विपद व्यवस्थापन विभागका प्रमुख इन्द्रमान सिंह सुवालले वडा स्तरीय समितिका पदाधिकारीले वडामा निर्माण हुने प्रत्येक संरचनाहरूमा वाचडगको भूमिका खेल्नु आवश्यक रहेको बताउनु भएको थियो।
40% जनतालाई माने वडाको जनतालाई मात्रै त्यो कुराबाट चाहिँ ज्ञान दियो भने चाहिँ ए यस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यो पढ्नासाथै चाहिँ उसले चाहिँ मन मस्तिष्कमा ट्याक्कै स्ट्राइक भइहाल्छ यस्तो गर्नु भन्ने चाहिँ, किनभने तालिम दिएपछि यसरी जानुपर्छ, आफू सुरक्षित भएर अरूलाई सुरक्षित गराउनु।
कार्यक्रममा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि नेपालमा भएका कानुनी व्यवस्थाबारे जानकारी गराउनुहुँदै महानगरको विपद व्यवस्थापन महाशाखा प्रमुख धनपति सापकोटाले विपदका समय मानसिकता कमजोर नबनाई संस्थागत रूपमा काम गर्नुपर्ने बताउनु भएको थियो।
जब डिजास्टर हुन्छ, ठुलो स्केलको डिजास्टर हुन्छ, त्यो बेलामा परिआएको विपदलाई सामना गर्ने सन्दर्भमा सेक्युरिटीहरू परिचालन गर्नुपर्ने हुन्छ, सर्च एन्ड रेस्क्युको क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँको रिलिफ मटेरियलहरू वितरणको कामको चाहिँ स्टेज सुरु हुन्छ, राहत वितरण गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ यसले एउटा कोअर्डिनेटरको भूमिका निर्वाह गर्नका निमित्त जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा राखिएको छ।
कार्यक्रममा वडा नम्बर 21मा नवगठित समितिका 9 जना पदाधिकारी र 5 जना सल्लाहकार गरी 14 जनाको सहभागिता थियो भने काठमाडौँमा सम्भावित विपद, भूकम्प, आगलागी, महामारी, बाढी लगायतका विषय र यिनको व्यवस्थापनका बारे विभिन्न प्रस्तुति समेटिएका थिए। विपद स्वयंले मानिसलाई प्रभावित बनाएको नभई मानव निर्मित संरचनाले क्षति पुर्याउने हुँदा कुनै पनि संरचनाको निर्माण गर्दा विपदका विभिन्न कोणहरूका बारे समेत सोच्नु र टोलवासीलाई सोच्न लगाउनु आवश्यक छ। विपद जुनसुकै समयमा आउन सक्ने समस्या भएकाले प्रत्येक दिनलाई सामान्य रूपमा आकलन गर्दा यसले ठूलो क्षति पुर्याउन सक्छ। त्यसैले विपदको सामनाका लागि सधैँ तयारी अवस्थामा रहनु जरुरी देखिन्छ।
दर्शकबिन, काठमाडौँलाई चिनाउने महत्त्वपूर्ण पाटोका रूपमा रहेका हाम्रा पुरातात्विक सम्पदाहरूलाई संरक्षण गर्नु जरुरी छ। ती पुरातात्विक सम्पदा मठ मन्दिरलाई संरक्षण, सम्वर्धन र विकास गर्नका लागि काठमाडौँ महानगरपालिकाको सम्पदा विभागले के के काम सम्पन्न गर्यो चालु आर्थिक वर्षमा, के के योजनाहरू छन्, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ संस्कार, संस्कृति र ऐतिहासिक सम्पदाले भरिपूर्ण सहरका रूपमा चिनिन्छ। यहाँको सांस्कृतिक र जात्रा पर्वले पनि काठमाडौँ सहरलाई मौलिकताले रंगाएको छ। हुन त काठमाडौँ उपत्यकाभरि नै स्थान, समाज तथा समुदाय अनुसार विभिन्न प्रकारका सम्पदाहरूका साथै जात्रा, पर्व, संस्कार तथा संस्कृतिहरू रहेका छन्। तीमध्ये अधिकांश ऐतिहासिक सम्पदा, जात्रा, पर्व तथा संस्कार संस्कृतिहरूले भरिएको क्षेत्र हो काठमाडौँ महानगरपालिका। यिनै सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा जात्रा पर्वहरूको जगेर्ना गर्दै ऐतिहासिकताको पहिचानबाटै आफूलाई सधैँ स्थापित राख्न महानगरपालिकाले विगतदेखि नै विभिन्न प्रयासहरू गर्दै आएको छ। त्यसका लागि महानगरले आगामी आर्थिक वर्षमा गरिने कामहरूको खाका त आफ्नो नीति तथा कार्यक्रम मार्फत सार्वजनिक गरिसकेको छ। योजना त बने, तर कार्यान्वयनको अवस्था कस्तो रहने हो? नीतिको कार्यान्वयनका लागि महानगरले आन्तरिक तयारी के गर्दैछ त?
हामीले बजेटमा पनि यसको व्यवस्था गरेका छौँ। स्थानीयहरूसँग पटक पटक छलफल गरेर अनि उहाँहरूकै सहभागितामा गर्नुपर्छ। उहाँहरूको सहयोग बिना त केही पनि सम्भव छैन। अहिले जनप्रतिनिधि भइसकेका अवस्थामा उहाँहरूसँग पनि पटक पटक छलफल गरी चाहिँ हामी कार्यहरू अगाडि बढ्दैछौँ र बढाउने योजना पनि छ।
महानगरले आगामी आर्थिक वर्षका लागि तयार पारेको नीति तथा कार्यक्रममा विगतका वर्षहरूमा भन्दा प्रभावकारी ढंगले काम गर्ने भन्दै महानगरपालिका क्षेत्रभित्रका प्रचलित पर्व र अन्य सांस्कृतिक क्रियाकलापहरूलाई संरक्षण तथा प्रवर्धन गर्न आवश्यक सहयोग गरिने उल्लेख गरिएको छ। यस्तै शोभा भगवती इन्द्रायणी अर्थात् कङ्केश्वरी क्षेत्र, लखतीर्थ, पचली भैरव क्षेत्र, कोटेश्वर महादेव मन्दिर क्षेत्र, कोटेश्वरमा रहेको महादेव मन्दिर क्षेत्र, मेपी मन्दिर क्षेत्र, कैलाशकोट लगायत धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूको बृहत्तर विकास योजना बनाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने। यसै गरी धार्मिक तथा सांस्कृतिक महत्व बोकेका बहाबही, चुक र ननी मन्दिरहरूलाई समेट्ने गरी पर्यटक पदमार्गको विकास गरी स्थानीय युवाहरूको स्वरोजगारलाई प्रवर्धन गर्ने, हनुमान ढोकादेखि स्वयम्भूसम्मको पुरातात्विक सम्पदा मार्गलाई प्रवर्धन गर्ने र पर्यटकलाई थप आकर्षित गर्न हनुमान ढोका दरबार क्षेत्रमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउनुका साथै अन्य सम्पदा मार्गहरूको सम्भाव्यता अध्ययनको थालनी यसै वर्ष गर्ने योजना महानगरको रहेको छ। मौलिक बस्ती भ्रमण प्याकेज निर्माण गरी सम्बन्धित व्यवसायी मार्फत पर्यटन प्रवर्धनमा जोड दिने, काठमाडौँ उपत्यकाका सम्पदाको रूपमा रहेका बागमती, विष्णुमती, धोबी खोला, सामाखुसी खोला, इच्छुमती लगायतका नदी खोलाहरूलाई अतिक्रमण मुक्त गरी सफा र सुन्दर बनाइने, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदी नालाको सरसफाई र संरक्षणको उचित व्यवस्था गरी नदीलाई मानव सभ्यता र सौन्दर्यसँग आबद्ध गर्ने र नदी किनारामा सम्पदा मार्ग निर्माण गर्ने योजना महानगरको रहेको छ। महानगर क्षेत्रभित्र रहेका ऐतिहासिक पोखरी तथा ढुङ्गे धाराहरूको तथ्याङ्क संकलन गरी संरक्षण र विकास गर्ने नीति पनि महानगरसँग छ। यसैगरी महानगर क्षेत्रभित्र विभिन्न धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेका स्थान तथा सम्पदाहरूको मौलिक एवं प्राचीन नामहरूको खोजी गरी त्यस्ता स्थानहरूको मौलिकतालाई संरक्षण एवं प्रवर्धन गर्दै लगिने, स्थानीय भाषा, लिपि, साहित्य र कलालाई प्राथमिकताका साथ संरक्षण गरी प्रवर्धन गरिने र काठमाडौँ जिल्लाका अन्य नगरपालिकाहरूसँग सहकार्य गरी शहरी व्यवस्थापनका कार्यक्रमहरू संयुक्त रूपमा विकास गर्ने नीति महानगरले लिएको छ। यसैगरी महानगरपालिका क्षेत्रमा रहेका स्वयम्भू, बौद्ध आदि धार्मिक एवं पर्यटकीय स्थलको प्रभावकारी संरक्षण, प्रवर्धन र विकासका लागि उक्त पर्यटकीय स्थलहरू काठमाडौँ महानगरपालिका मार्फत सञ्चालन र व्यवस्थापन गर्न आवश्यक प्रबन्ध मिलाइने, साथै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अन्य सांस्कृतिक, धार्मिक तथा पुरातात्विक महत्वका क्षेत्रहरूको व्यवस्थापन काठमाडौँ महानगरपालिका मार्फत गर्ने अधिकार प्राप्त गर्न पहल गर्ने योजना महानगरको छ। पशुपतिनाथ क्षेत्रको विकासका लागि आवश्यक समन्वय र सहकार्य गर्ने, काठमाडौँ महानगर स्तरीय जातीय तथा सांस्कृतिक संग्रहालय निर्माण गर्ने, महानगरपालिकाको स्वामित्वमा रहेको बालाजु 22 धारा उद्यान र नागार्जुन जंगल क्षेत्र समेतलाई समेटी चलचित्र नगरीका रूपमा विकास गर्न आवश्यक पहल गर्ने, हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू, बौद्ध र पशुपतिनाथ क्षेत्रलाई पर्यटकीय हबका रूपमा विकास गर्ने, साथै महानगरका अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनमा विशेष योगदान गर्नुभएका विभिन्न परम्परागत बाजाहरू सिकाउने गुरुहरूलाई उहाँहरूको योगदानको कदर गर्दै विशेष सुविधासहित सम्मान गर्ने योजना महानगरको रहेको छ। यसैगरी स्थानीय नेपाल भाषा र नेपाली भाषा प्रवर्धनका लागि महत्वपूर्ण योगदान गर्ने स्रष्टा सम्मानमा महानगर साहित्य पुरस्कार दिइने व्यवस्था गर्ने। यसैगरी महानगरले काष्ठकला, मूर्तिकला र चित्रकला सम्बन्धी प्रतियोगिता आयोजना गरी उत्कृष्ट कलाकारितालाई संग्रहालयमा राख्ने, विभिन्न सार्वजनिक स्थलहरूमा सजाउने र त्यस्ता उत्कृष्ट कलाकारहरूलाई पुरस्कार सहित सम्मान गर्ने योजना महानगरसँग छ। यसका साथै महानगर क्षेत्रमा सञ्चालन हुने विभिन्न जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गरी पर्यटन प्रवर्धन गर्ने र महानगरको ऐतिहासिक इन्द्रजात्रालाई विश्वव्यापी गर्नका लागि महानगरसँग भगिनी सम्बन्ध भएका सहरहरूका मेयरलाई इन्द्रजात्राका अवसरमा विशेष आमन्त्रण गर्ने योजना महानगरपालिकासँग रहेका छन्।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।